हेलो नमस्ते सबैजनालाई, म हुँ सबिन राई। यति बेला 12 बजेर 46 मिनट गयो, भर्खरै उठेको, खाना पनि पाकिसक्यो र आज सेन्दाईमा मौसमले पुरै च्यालेन्ज गरिरहेछ, पानी परिरहेको छ। ल हेर्नु दर्कै झरी, सधैँ त्यो दोकोमो बिल्डिङ यस्तो क्लियर देखिन्थ्यो, आज यतिको बाक्लो पानी परेको छ। पातलो पातलो भन्दा पनि मोटो खालको होइन, सानो खालको, तर एकदम बाक्लो पानी परिरहेको छ। त्यसकारण आजको मौसम चाहिँ चिसो छ। हिजो अस्ति केही दिन घाम परिसकेपछि पानी पर्यो, शीतल भइरहेछ। राजेन्द्र साउद यहाँ चाहिँ मोबाइलमा पढ्दैछ जापानिज भाषा, कि पब्जी खेलेको। यता धानुक, हरेन्द्र धानुक टक्क भात खाँदैछ म्युजिक सुन्दै। यस्तो छ यहाँको माहौल चाहिँ। 8:30देखि काम सुरु, 8:30। चाहिँ घुमाइदिएको छु, घुम्छ घुम्दैन। तपाईँ खानु अनि मलाई दिनु ल। हतार हतारमा चाहिँ हाँसी ल्याउन बिर्सेछु। छिटो छिटो क्यु हुनुको फाइदा चाहिँ मिठो खाजा निकाल्न पाइन्छ कि 100 रुपियाँमा। नेपाली स्टाइलको चाउमिन खाने हो। बागलुङको मगर साथीसँग भेट भयो यहाँ साथीहरू, उहाँको हाँसी त्यसपछि मलाई पास हुन्छ, हुन्छ कि हुँदैन हौ?
अहिले त्यति कामै छैन।
नेपाली चाउमिन। बिहान 8 बजेर 50 मिनटमा यस्तो छ योदोबासी र बिबी मलको अवस्था। राति काम गरेर आएको यार, लास्ट निन्द्रा लागिरहेछ। ल त्यहाँ भाइ बहिनीहरू चाहिँ ट्रेनको लागि हो अथवा बसको लागि हो। ल पछाडि हेर्नुहोस् त, one of the busiest area of Sendai. यहाँ मुनि कति ठुलो अन्डरग्राउन्ड छ जहाँबाट रेल चल्छ, तपाईँलाई थाहै छ, मैले अस्ति भनेको थिएँ है। एक दिन यो पुरै अन्डरग्राउन्ड हिँडेर देखाउनु पर्यो तपाईँहरूलाई। साथी हो प्रशान्त भाइ पनि दृश्यमा है। गेङ्की देश यार, बतासिनो।
私も元気です。
Right, मेरो क्लासको भाइ है, जसको टिकटकमा 30,000 कि 60,000 फलोवर छ।
त्यो झुकेर भयो कि।
सेन्दाईको आर्मीहरू आफ्नो गन्तव्यमा हिँडेपछि कसले के गर्न सक्छ?
ट्रेनिङ जाँदा ट्रेनिङ हुँदैछ हाम्रो अब।
सेन्दाईको के भन्छ त्यसलाई, लायनहरू के।
यो जापान हल्लाउने हो त यहाँ।
हल्लिँदैन त एकैचोटि होइन।
आज कतिजना राखेको त्यही 24 जना।
ल रन्जित सर, हाम्रो महेन्द्र भाइ र हाम्रो भाइ अमृत भाइ हुनुहुन्छ। अब
अमृत होइन, अमिर।
हामी घुम्न हिँडेको। के भन्छ केटाहरू, के भन्छ यार दाइको बारेमा?
महिनाको 1 लाख कमाउनु भएको छ, गफ हान्दैन भाइ।
5 बजेर 40 मिनट गएको छ।
घुम्दै गर्दाखेरि खाजा खान पसियो यामागातातिर घुम्न आएको।
कस्तो खतरा कपाल बनाएको आज।
कस्तो दामी जुन लागेको रहेछ आज त। ल 12 बजेर 34 मिनटमा बिबी मलबाट यस्तो देखिन्छ सेन्दाई चाहिँ। र यो बिबी मलको चाहिँ फ्री पार्किङ। तर आज कुन चाहिँले गद्दार गर्यो, सब साइकललाई चाहिँ लडाइदिएको देखिन्छ। र हाम्रो भाइको साइकल पनि कता हरायो। फ्रीको पार्किङ हो, चोर्नु त चोर्दैन होइन, तर कहाँ लडाएर किचिएको छ के। साथीहरू के छ तपाईँहरूको खबर, सन्चै हुनुहुन्छ होला। र यो बिबी मलमाथि चाहिँ शीतल शीतल छ, ब्याकग्राउन्डमा चाहिँ सेन्दाई सिटी। जिन्दगी बकम फुसे, कहिले घाम कहिले पानी। जोन चामलिङको यो गीत जस्तै जिन्दगी चाहिँ कहिले घाम कहिले पानी हो। आजलाई यति नै। साथीहरू, मैले हरेक बिहान तपाईँहरूलाई देखाउने योदोबासी बिबी मल चाहिँ यो है। ठ्याक्क त्यहाँ मुनि अन्डरग्राउन्डबाट साइकल पार्क गरेर चाहिँ म माथि निस्किन्छु। यो एरिया होला त्यो चाहिँ। हेलो भाइ, के छ?
ठिक छ दाइ।
तिम्रो इन्ट्रोडक्सन देऊ न।
मेरो नाम चाहिँ अमिर विष्ट।
अमिर विष्ट।
बस्ने चाहिँ मेरो घर चाहिँ ललितपुर। अहिले यहाँ चाहिँ दाइहरूसँगै कामीसुगीमा गामबात्ती हानेर आएको कामबाट।
ल है, मेहनत गर्नुपर्छ है त। आजलाई यति नै, पछि केही तिम्रो तर्फबाट टिप्सहरू दिउँला होइन।
स्योर दाइ, भइहाल्छ नि, एक्सपिरियन्स सेयर गरौँ न नि।
आज चाहिँ कस्तो दामी देखिरहेको छ यार तिमीलाई है। 1 रुपियाँको फोन भए पनि राम्रो आइरहेछ है। ल सयोनारा।
राम्रो छ।
साथीहरू, अब यति बेला चाहिँ 1:30 बजेको छ। सुत्दा सुत्दै एउटा अनुभव पनि तपाईँहरूलाई सुनाउन चाहन्छु। हिजो चाहिँ तपाईँको, हिजो भनेको कुन बार पर्यो त? हिजो सोमबार चाहिँ, सोमबार हो र? होइन, ए अस्ति पो भन्ने बेला भएछ त। अस्ति साँझ 5 बजे काम गइयो फुकुसिमामा बेन्तोको लागि। बेन्तो भनेको चाहिँ फुड प्याकिङ लगायत यो फुड सम्बन्धी खानेकुराहरू बनाउने कम्पनीमा थिएँ। त्यो दिन चाहिँ दिनभरि राबेरू र बेन्जो भन्ने एउटा डिपार्टमेन्टमा हालिदियो। त्यो चाहिँ खानेकुराको बक्साहरू मिलाउनु पर्ने ठाउँ, सयौँ हजारौँ हुन्छ त्यो बक्सा मिलाउनु पर्छ होइन। अनि हरेकपल्ट हामी जब चाहिँ तल छिर्छौँ नि मेन खाना बनाउने सेक्सनमा, हरेक पटक 1 मिनट 2 मिनट हात धोएर, पन्जा पनि लेयर लेयरमा लगाएर, मास्क लगाएर, कपाल नझरोस् भनेर सेफ्टीको लुगाहरू लगाएर जानुपर्छ। तपाईँहरूले त्यस्तो खालको लुगा धेरैचोटि भिडियोमा पनि देख्नुभयो होला होइन। हामी तल जब जान्छौँ नि सुरुमै बाथरुमहरू गएर 5 मिनट 10 मिनट गरेर गइसकेको हुन्छौँ र सेफ्टी मेजर्सहरू, हेल्थको सेफ्टी मेजर्सहरू अपनाएर चाहिँ तल गइसकेका हुन्छौँ। 8 बजे अथवा 7:30 बजे छिरेपछि एकैचोटि 11 अथवा 11:30 बजे क्यु के हुन्छ, त्यो भनेको चाहिँ टोइलेट ब्रेक। तर अस्ति चाहिँ मैले पानी धेरै पिएको थिएँ, कोक दुईवटा पिइदिएँ, त्यसमाथि रामेनमा पनि टन्नै झोल हालेर खाएँ होइन। नेपालकै जस्तो थुक्पा, पिरो थुक्पा खाए जस्तो भएको थियो। पानी अलिक बढी पिएको थिएँ। अनि बेन्जो राबेरू त डिपार्टमेन्टमा म छिरेँ काम गर्नलाई।
छिरेँ, काम गरेँ गरेँ है। आधी घन्टासम्म काम गर्दा त ठिकै थियो, त्यसपछि चाहिँ पिसाबले च्याप्यो के होइन। काममा लागिसकेपछि 11 नबजी अथवा 11:30 नबजी पिसाब फेर्न पाइँदैन भन्ने थाहा थियो मलाई। हरेक मिलाएको मिलाइ गर्छु, सयौँ सयौँवटा त्यो मिलाइसकेँ बक्सा है। अब चाहिँ टाइम गयो होला, अब चाहिँ 11 बज्न लाग्यो होला भन्छु है। मरेर 9 बज्यो, 9:30 बज्यो ल, 1.5 घन्टा त मैले खपेँ पिसाबलाई। धेरै पानी पिएको थिएँ क्या, त्यसको बेफाइदा चाहिँ यो बेन्तो अथवा फुड कम्पनीमा काम गर्दाखेरि पिसाब फेर्न पाइँदैन नि त। त्यसकारण यस्तो च्याप्यो कि फुट्नै लागिसकेपछि चाहिँ मैले, नेपालीहरू टन्नै हुन्छ कि त्यहाँ, यस्तो हेरेँ, समथिङ सोहेब मलिक टाइपको नाम थियो कि, मैले सोचेँ बङ्गलादेशको होला मान्छे। आनतानो बङ्गलादेश जिन भनेर सोधेँ होइन। मेरो नाम देखिसकेको रहेछ, म नेपाली हो नि भन्यो। अनि यार मलाई त लास्टै पिसाब आयो यार, जानु पाइन्छ पाइँदैन भनेको, ए जानु पाइन्छ नि यार भन्यो उसले। त्यसपछि हतार हतार एउटा जापानिजलाई सोधेर इमर्जेन्सी तोइरे भने, जा भन्यो। कुद्दै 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 गएँ। त्यसपछि पिसाब फेरियो, पेट हल्का भयो। त्यसपछि फेरि हात धोइयो, त्यही हो, लेयर लेयरको पन्जा लगाइयो, मास्क लगाइयो, हात धोइयो, अनि नङ देखाइयो, सब देखाएर तल झरेँ अनि काम गर्न थालेँ। त्यो डिपार्टमेन्ट, जुन डिपार्टमेन्टमा म काम गर्थेँ त्यसमा मात्र चाहिँ इमर्जेन्सी टोइलेट आउँदाखेरि बाहिर जान पाइने रहेछ। यदि म बेन्तोको कुनै लाइनमा हुन्थेँ भने अथवा 3-4वटा खाजा बनाउने अथवा प्याकिङ गर्ने अथवा मिलाउनेमा त्यो लाइनमा परेको भए मैले हिजो चाहिँ, ए अस्ति चाहिँ पिसाब फेर्न पाउने थिइनँ। मेरो हालत कस्तो हुन्थ्यो होला पिसाब फेर्न नपाउँदा? पेटै फुट्ला जस्तो हुने रहेछ पिसाब च्याप्दा त नि। एकदमै पीडा पीडा भयो। र बेन्जो र राबेरुमा परेको हुनाले मैले पिसाब फेर्न पाएँ, ढुक्क भयो। अब चाहिँ म बेन्तोमा काम गर्दाखेरि पानी नखाई जान्छु, बरु पानी खाँदिनँ यार, पानी नखाई काम गर्छु। यो प्रण लिइसकेँ मैले। यति नै थियो मेरो अनुभव चाहिँ।